तपाईँहरू सबैजनाले रोनाल्डोको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो होला होइन? युआर क्रिस्टियानो भन्ने छ, your Cristiano भन्ने छ, देख्नुभयो होला। हिजोदेखि निकै पपुलर छ, पपुलर पनि विश्वै रेकर्ड राखेको छ। फेरि रोनाल्डोको हरेक कुरामा रेकर्ड हुन्छ। फुटबलमा त कुरै आफ्नै भइहाल्यो, उनको आफ्नै इभेन्ट भइहाल्यो। युट्युबमा आएर पनि सबभन्दा छिटो 1 मिलियन, 1 लाख, बटन, प्ले बटन के के पाउने हो सबै पाइसकेका छन्। र अहिलेसम्म मैले रेकर्ड गर्दासम्म झन्डै 18 मिलियन छन्। यो भिडियो तपाईँ कहाँ पुग्यो भने अब कति पुग्छन् त्यतिखेरसम्म सायद 20-25 मिलियन अझ बढी पुग्छ होला। एकदमै धेरै स्पिड ग्रोइङ गरिराख्नु भएको छ रोनाल्डोले। शुभकामना छ। फेरि अर्को यहाँनिर कुरा के छ भन्दाखेरि म चाहिँ फेरि मेस्सीको फ्यान हो है। फेरि मेस्सीको फ्यान हो भनेर हामीले युट्युब च्यानल सब्सक्राइब नगर्ने कुरा त भएन, हामी दुश्मन त होइन, तर सब्सक्राइब चाहिँ गरेको छु मैले। र उनको तर यो युट्युबमा गएर हेर्दाखेरि चाहिँ 8 जुन 2024मा क्रिएटेड गरेको, जोइन गरेको युट्युब भनेको देखिन्छ छन् चाहिँ। तर जहिले जोइन गरे पनि सुरुवात जहिलेबाट गर्यो त्यसले गर्दाखेरि भ्यालु हुने होला। मैले पनि पहिल्यै बनाएको थिएँ, तर अहिले मैले चलाउन सुरु गरेको छु। मेरो युट्युब च्यानल आयो, यही बेलामा मैले प्रचार पनि गरिहाल्नु पर्यो। नेपालमा पनि के छ भन्दाखेरि यो युट्युब च्यानल युट्युबे युट्युबे भन्ने चलन थियो। आजभोलि त आधिकारिक पत्रकारै भइसक्यो युट्युबे। अब अरू ठुला पत्रकारले त हेर्दैनन्, युट्युबले हेरिदिने हो हरेक सानातिना समस्याहरू। युट्युबे भने फार्मेसी जस्तो भयो क्या, होइन? अरू भने महँगो ठुल्ठुलो हस्पिटल जस्तो भयो भने युट्युब फार्मेसी जस्तो जाँदा पनि भेटिने सजिलो यो पनि छ। र युट्युब भने राम्रै कुरा पनि छ। र रोनाल्डोको भनाइ के छ भन्दाखेरि मेरो हरेक लाइफको त्यो जर्नीहरू चाहिँ देखियोस् र यसमा हाल्दाखेरि सजिलो हुन्छ भन्ने हिसाबले बनाइएको भन्ने छ। यो युट्युब च्यानल फेरि ओरिजिनल चाहिँ ओरिजिनल हो, किन भन्दाखेरि उनको त्यसमा फेसबुकको लिङ्क त्यसैमा छ, इन्स्टाको लिङ्क त्यसैमा छ। तपाईँ त्यो कनेक्ट क्लिक गर्नुभयो भने रिडाइरेक्ट भएर इन्स्टामा फेसबुकमा जान्छ। फेसबुकमा झन्डै झन्डै 2 मिलियन के अरे 200 मिलियनभन्दा बढी छन् के अरे फेसबुकमा चाहिँ। अनि इन्स्टामा चाहिँ 600 मिलियनभन्दा बढी छन्, सबैभन्दा धेरै छन् त्यहाँ। पपुलर पहिल्यैदेखि हुन्, अहिले फेरि युट्युबमा आएपछि एकचोटि फेरि रेकर्ड भयो। अनि अर्को कुरा कतिपयको भनाइ के थियो भन्दाखेरि युट्युबमा रोनाल्डो आयो भने युट्युबै क्र्यास हुन्छ होइन, भनाइ होइन, त्यो फेरि भनेकै थियो, भिडियो नै बनाएको थियो मान्छेले, कहाँबाट पायो त्यस्तो खालको न्युज होइन। युट्युब नै क्र्यास हुन्छ, यो त चल्दैन, यो पैसै दिन सक्दैन भने त्यस्तो होइन। त्यहाँभन्दा धेरै अझ मिस्टर बिस्टको छ फलोवर, जुन खै त मिस्टर बिस्टलाई भेट्न छन् कि भेट्दैनन् भन्ने कुरा पनि छ। फेरि भेट्ला त तपाईँलाई के लाग्छ? मिस्टर बिस्टको त 300 मिलियनभन्दा माथि छ क्यारे, 311-12 कति मिलियन छ, पनि भेट्छन् अथवा जित्छन् भन्ने पनि छ। के जित्लान् रोनाल्डोले कि नजित्लान् त्यो भन्नु होला है त। तर मलाई चाहिँ लाग्छ रोनाल्डोले मिस्टर बिस्टलाई जित्न सक्दैनन्। किन भन्दाखेरि त्यो ऊ भनेको चाहिँ क्रिएटर भयो, रोनाल्डो भनेको एउटा चाहिँ सेलिब्रेटी भयो। सेलिब्रेटीको निश्चित समयसम्म आउँछन्, त्यसपछि सेलिब्रेटी के त उनीहरूले त्यस्तो भिडियो क्रिएट, कन्टेन्ट क्रिएट गरेर बस्दैन नि त, उनीहरू काम अर्कै छ। त्यो हुनाले आफ्नो काम नभए हुनाले अर्का काममा आएर त्यसरी सकिँदैन कुनै पनि। युट्युबमा चाहिँ पुग्दैन। अब केही समयको लागि बढ्छ, त्यसपछि त्यति धेरै बढ्दैन। कि आफै कन्टेन्ट क्रिएट गर्ने भए चाहिँ बढ्थ्यो, कन्टेन्ट क्रिएट नगर्ने भएपछि त मान्छे आउँदैन नि त। त्यो भएर मिस्टर बिस्टलाई मेरो विचारमा चाहिँ जित्दैनन्। तपाईँको विचारमा के छ भन्नुहोला।